नर्थर्न थाइल्यान्डको क्यापिटल पनि हो। यहाँको भित्री बाटोहरू, गल्लीहरू छ। हेलो, यही हो मेरो बेड चाहिँ अहिले सबै खाली छ। यहाँ नेपाली रेस्टुरेन्ट भेटेँ कि खोलि नै रहेको रहेछ। अनि ठ्याक्कै बर्थ प्लेस अफ लर्ड बुद्ध। अनि तपाईँ चाहिँ 12 8मा मात्रै हो र म एक साथ चाहिँ मलाई स्पोन्सर गर्नुभएको छ। फेरि भन्नु,
मेरो धनीराम घिमिरे।
राजकुमार मगर।
हजुर, मैले चाहिँ सोचेको थिइनँ कि त्यो प्यान्टी मात्रै लगाएर पुरै तलमाथि तलमाथि गएँ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 23 जुलाईको दिन म छु चाङमाईमा, चाङमाई प्रोभिन्समै छु। And welcome back to my channel. यो चाहिँ नर्थर्न थाइल्यान्डको क्यापिटल पनि हो चाङमाई चाहिँ। पहिला चाङराई थियो। अनि त्यसपछि अहिले म बिहान कति 10 बजे होला, अहिले यसो के खानलाई निस्किएको। चाङमाई चाहिँ यस्तो छ। म सायद भोलि वा आज बेलुकादेखि चाहिँ राम्रोसँग घुमाउँछु तपाईँहरूलाई। आज एक दिन रेस्ट गरौँ भनेर बसिरहेको छु। अहिले चाहिँ म कहाँ केही यसो मिठो खाना पाइन्छ कि भनेर म निस्किँदैछु, हेर्दैछु कहाँ पुग्छु हेरौँ। त्यसपछि यहाँनिर चाहिँ नेपाली रेस्टुरेन्ट पनि छ कि एउटा, नाम मैले के बिर्सेँ नाम चाहिँ। जस त्यहाँनिर दुध चिया पनि खान पाइँदो रहेछ। सो र यहाँनिर रेस्टुरेन्टहरू पनि देख्न सकिन्छ मजाले। यहाँको भित्री बाटोहरू, गल्लीहरू चाहिँ यस्तो छ। म म्याप पनि नहेरिकन कहाँ कहाँ गइरहेको छु, बाटो जहाँ जहाँ देखिरहेको छु त्यहीँ त्यहीँ गइरहेको छु क्या। यस्तो देख्न सकिन्छ। मेन मेन ठाउँहरू मात्रै राम्रो छ। यो बाहिरको त अब मतलब यो भित्रभित्र कोर एरिया त जहाँ पनि त्यस्तै हो। तर देख्न सकिन्छ यहाँको लाइफ स्टाइलहरू। हेलो, हाँस्छन् मजाले। सो एउटा सानो रेस्टुरेन्टमा आएको, यो चाहिँ चाइनिज रेस्टुरेन्ट जस्तो सबै नामहरू सबै चाइनिजमा लेखिरहेको छन् यहाँनिर। त्यहाँ खानेकुराको यताउतिहरू धन्न मैले फोटो खिचेर राखेको थिइनँ। मैले जे जे खान्छु सबैको फोटो खिचेर राख्छु कि, त्यही भएर देखाउनलाई सजिलो हुन्छ। अनि यहाँबाट खाउँ, अनि त्यसपछि बेलुकाखेर मात्र म तपाईँहरूलाई अलिअलि घुमाउँछु बेलुकाखेर। अनि त्यसपछि भोलिदेखि चाहिँ राम्रोसँग घुमाउने कोसिस गर्छु। आज चाहिँ एकदम आरामको जरुरत छ। हिजो चाहिँ मैले मेरो रुम देखाउँछु भनेको थिएँ, एकदमै गाह्रो छ। मैले यहाँ सामान यहाँ राखेको छु, यो लकर भयो, यहाँनिर छ सामानहरू चाहिँ। त्यसपछि लुगा दुगाहरू त्यहाँ राखेको छु सुकाएर। अनि 1 2 3 4 5 6 7 8 10 10 11वटा बेडरुम छ यहाँनिर। त्यसपछि मेरो चाहिँ यो पलङ चढेर यस्तो यहाँ माथि ल, यही हो मेरो बेड चाहिँ। अहिले सबै खाली छ। जस फ्यान पनि छ, यो एसी चाहिँ राति चल्दो रहेछ, राति पनि चल्दैन दिउँसो पनि चल्दैन, त्यही भएर अलि नमजा लाग्यो, तर केही छैन। बाथरुमहरू यताउति सबै राम्रो छ। अब एकछिन रेस्ट गरौँ, एकछिन मतलब आज रेस्ट गरौँ, बेलुकातिर निस्किन्छु म। 5-6 दिनको के अरे एक हप्ताको उयो त थकान त मेटाउनु पऱ्यो नि होइन, त्यही भएर रेस्ट गरौँ। हेलो साथीहरू, गुड आफ्टरनुन। अहिले चाहिँ 4 बज्न लागेको छ। अनि मैले चाहिँ एउटा यहाँ नेपाली रेस्टुरेन्ट भेटेँ कि, 8848, एभरेस्ट 8848 हो कि के हो नाम, एउटा भेटेँ मैले नेपाली रेस्टुरेन्ट। त्यहाँनिर चाहिँ जाँदैछु, हेरौँ कस्तो छ। अनि म चाङमाईमा जहाँ बसिरहेको छु त्यसलाई चाहिँ ओल्ड सिटी पनि भनेर चिनिन्छ, जुन स्क्वायर खालको छ के यो रोडहरू यताउति। त्यो म एउटा फोटो देखाइदिन्छु। अनि यो जुन म बसिरहेको छु यसलाई चाहिँ ओल्ड सिटी भनिन्छ, जहाँनिर पुरानो पुरानो घरहरूदेखि लिएर यताउति देख्न सकिन्छ, जुन म डिटेलमा देखाउँछु पछि चाहिँ। र अहिले म जाँदैछु त्यो रेस्टुरेन्टमा। यहाँबाट 1.4 त्यस्तै किलोमिटर देखाइरहेको थियो, हेरौँ। अनि नाइट मार्केट पनि घुम्छु अहिले म एकछिनमा। नाइट मार्केटदेखि लिएर यहाँनिर सपिङ कम्प्लेक्सहरू पनि छ, त्यो पनि घुमौँ। एकदम इनर्जी लिएर आइसकेको छु म फेरि। सो जाउँ त्यहाँ मोमो रहेछ भने मोमो पनि खाउँ, चिया रहेछ भने चिया त झन् एकदम याद आइरहेको छ चियाको। एकदमै हरियाली छ चाङमै पनि, साइड साइडमा रुखहरू छ भने यहाँनिर पार्किङ गरिएको छ कारहरू र उतापट्टि छ हिँड्ने बाटो, अलिकति ठुलै छ हिँड्ने बाटो पनि। जस मैले यो जति पनि साउथ इस्ट एसियामा घुमेँ नि, त्यहाँनिर हिँड्ने बाटोहरू यति ठुल्ठुलो हुन्छ नि, कुरै छोडिदिउँ कि धेरै नै हुन्छ हिँड्ने बाटो त, मतलब धेरै होइन कि धेरै त भइहाल्यो, तर ठुल्ठुलो के बाटो। म्याप हेर्दै हिँडिरहेको छु, पुग्न लागिसकेँ। एभरेस्ट 8848 रहेछ, जुन पुग्न लागिसक्यो, लगभग अलिकति मात्रै बाँकी होला। र यहाँको अवस्था यस्तो छ, खोलि नै रहेको रहेछ। अनि ठ्याक्कै म यहाँ आइपुगेँ। यो चाहिँ यस्तो खालको रहेछ, एभरेस्ट 88 लेखिरहेको छ यहाँनिर चाहिँ। अनि त्यसपछि यहाँनिर चाहिँ मेनु पनि देख्न सकिन्छ यताउतिको। म चाहिँ भित्र गइसकेको थिएँ, फेरि यता बाहिर आएको यस्तो देखाउन हुन्छ भनेर। यहाँनिर चाहिँ पुरै राम्रोसँग डिजाइन गरिएको छ। लुम्बिनी अगाडि त्यहाँ लुम्बिनी, त्यसपछि birth place of Lord Buddha यताउति छ यहाँको। यो चाहिँ एकदमै राम्रो लागिरहेको छ मलाई चाहिँ। यस्तो छ यहाँ चाहिँ। तपाईँहरूकै हो यो कि तपाईँकै हो?
हजुर, हामी सँगै।
ओनर चाहिँ तपाईँहरू नै हो?
हजुर।
ए, कहिलेदेखि गर्नुभयो?
ए 2021देखि सुरु गरेको।
21देखि चाहिँ नयाँ।
हजुर, 2-3 वर्ष।
ए, अनि कसरी आइडिया आयो यहाँ आएर चाहिँ खोल्नु? चाङमै भने त कहाँ कहाँ पो हुन्छ।
अब हामी चाहिँ यो नेपालदेखि विद्यार्थी भिसामा यहाँ पढ्नको लागि आएको थियौँ।
हजुर।
अनि अब हामी पनि अब नेपाली खाना खोज्ने, यहाँ धेरै इन्डियन मात्रै भएर अनि बर्मिज नेपालीहरू पनि अब त्यो इन्डियन रेस्टुरेन्ट खोलेको थियो, नेपाली चाहिँ थिएन।
ए,
अनि एउटा नेपालको लागि अब एउटा नेपाल चिनाउनु पनि हुन्छ भने।
तपाईँहरूको घर चाहिँ नेपालै हो कि बर्मा?
हजुर, म चाहिँ सुर्खेत।
ए, सुर्खेतको हो?
हजुर।
ए, अनि तपाईँ चाहिँ?
म चाहिँ 12।
बाह्र?
हजुर, तराई।
ए, अनि मेरो चाहिँ भक्तपुर।
तपाईँको कहाँबाट? भक्तपुर।
हजुर।
हामी भक्तपुरबाटै आएको हो।
हो र?
हजुर।
भक्तपुर मुनि बिहार थाहा छ तपाईँलाई?
हजुर, मणि विहार,
मुनि बिहार भन्ने छ एउटा। हजुर, बुद्धिस्ट।
बौद्ध विहार छ।
बौद्ध विहार कतिवटा छ त्यहाँ छ अब?
मुनि बिहारमा एउटा त्यो इनाचौ 6तिर 6तिर त्यो नेपाल मन्दिरको ठ्याक्कै यता अगाडि एउटा बौद्ध विहार छ, यो थेरावादा बुद्धिज्म।
ए ए ए, हजुर
अनि हामी चाहिँ त्यहाँ बुद्धिज्म हुँदै अब यो थाइल्यान्डमा बुद्धिस्ट पढ्नको लागि म चाहिँ 2010मा आएको हो।
हजुर।
अनि हामी चाहिँ त्यहाँ हरेक वर्ष त्यहाँ लिएर आउँदै हुनुहुन्थ्यो। अनि बिचमा अब हामीले फेरि उता छोडेर अब यता बाहिर गृहस्थी लाइफ।
ए, यहाँ चाहिँ थुप्रै फेरि थाइल्यान्डमा चाहिँ थुप्रै बर्माको चाहिँ नेपालीहरू भेटेँ मैले।
हजुर, बर्मिज नेपालीहरू थुप्रै छ। हाम्रो नेपाली नेपाली चाहिँ अलिक कमै कमै छ।
नेपालको नेपाली चाहिँ अलिक कम नै रहेछ।
अनि यो हामीले चाहिँ अब त्यो भक्तपुरदेखि नै आउने।
ए, तपाईँको नाम चाहिँ?
मेरो धन्य घिमिरे।
ए, अनि तपाईँको?
मेरो राजकुमार थापा मगर।
राजकुमार थापा मगर। ए
अब नेपाल भनेरै चिनाउन एउटा छुट्टै नेपाल। अब नर्मली हेर्ने नि अब विदेशमा नेपाल इन्डिया भने त इन्डिया नै हो भन्ने किसिमको छ।
त्यही त। अलिकति तर यो लोकेसन चाहिँ कस्तो कस्तो ठाउँमा रहेछ कि अलिक?
हजुर, अलि भित्र यो।
फेरि गुगल म्यापमा हेर्दा चाहिँ रिभ्यू चाहिँ राम्रो राम्रो रहेछ, थाइल्यान्डकाले नि राम्रो रिभ्यू दिइरहेको रहेछ, त्यही भएर म आएको यहाँ।
भर्खरै भर्खरै सुरु भएको। अब नेपाली हाम्रो चाहिँ अब अथेन्टिक हाम्रो लोकल खानाहरू हुँदाखेरि यहाँकोले पनि राम्रो मन पराइरहेको छ।
ए, म चाहिँ यहाँ आएर एउटा चिकन मोमो र एउटा चिया, दुध चिया धेरै भएको थियो, दुध चिया खान नपाएको, दुध चिया खाँदैछु। हेरौँ कस्तो हुन्छ यहाँको टेस्ट यताउति। हजुर, म एक्लै हो।
एक्लै?
हजुर, अहिलेसम्म चाहिँ 10वटा कन्ट्री भयो एक्लै।
हजुर।
लास्ट टाइम चाहिँ म चाइना थिएँ, यो थाइल्यान्ड चाहिँ सेकेन्ड टाइम हो। सो मोमो पनि आइसकेको छ। 1 2 3 4 5 6 8वटा मात्रै हो र मोमो?
हजुर,
ए, 1 2 3 4 5 6 7 8वटा मात्रै रहेछ, एक प्लेटमा 8वटा। यो चाहिँ मलाई एकदम अजिब लाग्यो। ठिक छ, खाएर हेरौँ कस्तो छ। एकदमै अथेन्टिक नेपाली रहेछ स्वाद चाहिँ। अनि यो अचार चाहिँ स्पेसली एकदम अचार चाहिँ एकदमै मिठो रहेछ। अचारको स्वाद त एकदम पर्फेक्ट छ त, एकदम पुरै यो नेपाली स्वाद जस्तै छ। त्यही
नेपालीले बनाएको हो।
होइन, त्यही त, मतलब उतैको स्वाद छ कि उताको यहाँ ल्याउन त अलिकति गाह्रै छ नि त।
चिनियो, अब सामान चिनियो भने गाह्रो छ। अब मार्केट गएर सकेसम्म त फ्रेस सामानहरू अब त्योहरू छ, आफै खोजेर लिएर आउँछ।
हजुर, चाहिँ मैले यो केराको पात हो यो,
अनि अब
हजुर।
हजुर,
अनि यो केराको पातमा राख्नुको कारण चाहिँ के हो भन्नु?
यो अब हाम्रो नेपाली थियो अरे एक खाले कल्चर, केराको पातमा भात खाने पनि कल्चर।
हजुर,
अनि अब केराको पात अब एउटा प्योरिटी पनि हुन्छ भगवान्को, अब भगवान्लाई पनि चढाउनु त हुन्छ होइन।
यहाँ मोमो चाहिँ केराको मुनि केराको पातमा राखिएको रहेछ, जुन एकदमै आश्चर्यजनक छ।
त्यो झन्डा चाहिँ हेर्नु मलाई क्युट छ।
उहाँहरूले चाहिँ आज एक छाक चाहिँ मलाई स्पोन्सर गर्नुभएको छ, मतलब मैले दिन खोजेको हो, उहाँहरूले चाहिँ अब झन्डा बोकेर हिँडेको मान्छेलाई यसो हेल्प गरौँ भन्नुभयो।
हजुर, अनि
तपाईँहरू पनि यदि चाङमाई आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर आउनु होला, एकदमै अथेन्टिक नेपाली खाना खान पाइन्छ। नेपाली खानादेखि लिएर चना, पानीपुरी यताउति सब खानेकुराहरू छ, जुन एकदमै स्वादिष्ट खालको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले तपाईँको नाम क्लियरली भएन, एकचोटि फेरि भन्नुहुन्छ त?
मेरो धनीराम घिमिरे, नेपाल सुर्खेतदेखि।
हजुर हजुर।
हजुर,
अनि यहाँ आउनुभएको कति वर्ष भयो?
मेरो भयो अहिले 15 वर्ष।
15 वर्ष। अनि तपाईँको?
हजुर, मेरो राजकुमार थापा मगर।
हजुर, 12देखि।
म चाहिँ 12देखि। हजुर, म यहाँ आएको चाहिँ 10 वर्ष भयो।
10 वर्ष भइसक्यो। अनि बिचमा तपाईँहरू नेपाल जानुभएको छ छैन?
हजुर, म 3 चोटि गइसकेँ।
हजुर,
ए, 10 वर्षमा जम्मा 3 चोटि?
हजुर, म एकचोटि।
ए, ठिक छ।
म पनि 3 चोटि गएको छु।
अनि समग्रमा थाइल्यान्डलाई चाहिँ के भन्नुहुन्छ, कस्तो लाग्छ थाइल्यान्ड चाहिँ?
राम्रो, घुम्नको लागि एकदम राम्रो छ।
हजुर
अनि अब राम्रो हावापानी, अब हाम्रो नेपालको एसियाई कल्चर जस्तो नेपालीहरू घुम्नको लागि राम्रो सेफ ठाउँ।
हजुर। उहाँहरूले एक छाक खाना स्पोन्सर गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई। नेक्स्ट टाइम जाँदाखेरि चाहिँ पैसा लिनुपर्छ है भनेर भनेको छु मैले। हेरौँ नेक्स्ट टाइम के गर्नुहुन्छ। जस कुनै कुनै एक ठाउँमा नेपाली रेस्टुरेन्ट हुनु चाहिँ धेरै नै राम्रो गर्वको कुरा हो कि। अनि उहाँहरूको अर्को एउटा पोइन्ट के राम्रो लाग्यो भने मलाई, जो पनि नेपाली हुन्छन् नि उनीहरूले चाहिँ इन्डियनको नाममा रेस्टुरेन्ट खोल्छन् के, इन्डियन फुड यताउति भनेर खोल्छन् होइन। उहाँहरूले चाहिँ नेपालकै के, नेपालको मात्रै, इन्डियन नभइकन नेपालकै नाम राखेर यताउति गरेर एकदमै टिपिकल तरिकाले जुन खोल्नु भएको छ त्यो एकदमै राम्रो हो। भित्र छिर्दाखेरि त थाइल्यान्ड छु भन्ने भाइब्स नै आउँदैन कि, पुरै नेपालमा छु जस्तै लाग्छ। त्यही भएर एकचोटि गएर भिजिट गर्नु होला। र अहिलेको यहाँको म यहाँ ओल्ड टाउनमा आइसकेँ, ओल्ड सिटीमा आइसकेँ। मोमो खाएर जोस फुर्तिलो भएको छ ज्यान अहिले, एकछिनको लागि भयो नि। जुन एरियामा म बस्छु नि त्यो चाहिँ यस्तो छ होइन, यसलाई चाहिँ ओल्ड टाउन भनिन्छ, जुन स्क्वायर खालको छ। म फोटो राखिदिन्छु। यहाँनिर मोस्टली यहाँनिर चाहिँ बजेट होटेलहरू भेटिन्छ, होस्टेलहरू भेटिन्छ, जस्तो 100 200मा, 200 भाटमा चाहिँ बजेट होस्टेलहरू भेटिन्छ यहाँनिर चाहिँ। मङ्की टू भयो मेरो चाहिँ यहाँ छ the monkey to guest house. मेरो जुन यो हो, यही हो म बस्ने यही हो।
म तपाईँलाई मैले 7-Eleven भन्नुको एउटा उयो कारण दिन्छु, एउटा क्विक भिजिट गराउँछु तपाईँहरूलाई यहाँ 7-Elevenमा होइन। यहाँनिर चाहिँ यो ड्रिङ्क्सको अप्सन भयो होइन। यो चाहिँ सबै यिनीहरू चाहिँ ड्रिङ्क्सहरू यताउति लिएर सबै भयो कि यो लिची जुसहरू यताउति सबै यो सब यो ड्रिङ्क्सहरूको आइटम भयो। उतैदेखि यहाँसम्म छ कि पुरै। अनि यो चाहिँ पानीको भयो। अनि त्यसपछि यो भनेको चिप्सहरूको भयो। यतापट्टि सबै चिप्सहरू भयो होइन। अनि यो पनि चिप्सहरू भयो। यो चाहिँ पिरो खालको यताउति चिप्सहरू भयो। अनि लेजहरू यहाँ छ, यो सबै लेजहरू यताउति भयो। अनि यहाँ चाहिँ चाउचाउ छ, चाउचाउहरू सबै यो भयो। अनि यो चाउचाउ पनि फ्लेभर अनुसार हुन्छ, मटन फ्लेभर अनि हेर होइन, चिकन फ्लेभर, पोर्क फ्लेभर, सबैको फ्लेभर अनुसारको चाउचाउ हुन्छ। म चाहिँ यो नेपाल जाँदाखेरि चाहिँ लिएर जान्छु म, यदि मिल्यो भने चाहिँ। सब फ्लेभर अनुसारको चाउचाउ। त्यसमाथि यहाँनिर चाहिँ रेडिमेड चाउचाउ जस्तै पनि हुन्छ, जस्तै पानी तताएर ठ्याक्कै यो हालेर खान मिल्छ कि। त्यो त सबैलाई थाहा छँदैछ होला यो बाहिर बस्नेहरूलाई त, अनि नेपालमा पनि भइसक्यो होला अहिले। अनि त्यसपछि यो भनेको चाहिँ यहाँको उयो दुध आइटमहरू भयो सबै। यो मोही भयो, यो चाहिँ होइन, यो सानो खालको मोही भयो। दुधहरू छ यहाँनिर, दुधको 100 बाट छ अनि 48 बाट छ। यो सबै दुधहरू भयो। अनि यो जुन देख्न सकिन्छ नि, यो चाहिँ उयो भयो कि खानाहरू भयो, सबै खाना। यो चाहिँ बन्दाहरू यताउति यस्तो भयो। यो सलाद भयो होइन, यो रेडिमेड सलाद भयो। अनि त्यसपछि यो चाहिँ अन्डा र भात भयो। यो अन्डा र भात चाहिँ उयो गरेर खानु मिल्छ, तताएर ओभनमा हालेर तताएर खानु मिल्छ। क्र्याब फ्राइड राइस रहेछ। अनि त्यसपछि यो भनेको पोर्क होला, यो पोर्क र राइस रहेछ। त्यसपछि यो भनेको यताउति यस्तो छ ल, सबै यो रेडिमेड हो। अनि त्यहाँ ओभनमा लगेर खान मिल्छ। यसको चाहिँ कति रुपियाँ छ भन्दा 50 रुपियाँ भनेपछि लगभग यसको 150 रुपियाँ छ। चिकन भातको चाहिँ 40 बाट होला। त्यस्तै त्यस्तै छ सबै। यो छ यो ससेजहरू होला सायद यो यताउति सबै। बर्गरहरू पनि छ, पिज्जा बर्गर सबै छ, जुन सबै हो तताएर खाने। अनि यो एक्स्ट्रा भात किन्नु पऱ्यो भने चाहिँ 15 रुपियाँ पर्छ जुन यहाँ छ। एक्स्ट्रा राइस पनि किन्न मिल्छ कि, राइस मात्रै हुन्छ यहाँनिर। खोइ थियो एउटा अस्ति मैले देखाएको थिएँ, छैन रहेछ अहिले। जस यस्तै यस्तै प्याकेटमा हुन्छ होइन, यस्तैमा हुन्छ, तर राइस मात्रै हुन्छ कि, जुनमा चाहिँ 15 रुपियाँ पर्छ। यति राइसको चाहिँ 15 रुपियाँ पर्छ, थप राइसको 15 रुपियाँ पर्छ। त्यो भयो। र यो सबै भयो, यो तताएर खान मिल्नेहरू यताउति आइटमहरू भयो यस्तो छ। यहाँनिर चाहिँ कफीहरू, कोल्ड ड्रिङ्क्सहरू यताउति सबै पाइन्छ। यो क्विक भिजिट गराएको मैले। जस यो चाहिँ हेभन हो कि, मलाई त्यही भएर कन्ट्रोल गर्न सक्दिनँ। यहाँ यो देखेँ कि छिर्न मन लागिहाल्छ कि, केही न केही खाउँ भन्ने भइहाल्छ। यहाँ चाहिँ यो चाहिँ रसियन भाषा होला, यो चाइनिज होला, यो इन्डियन भइहाल्यो। त्यसपछि यो भियतनामको जस्तो छ। अनि यो दुइटा फरक रहेछ, यो जापानिज कोरियन कुन चाहिँ हो। त्यसपछि यो चाहिँ बर्माको होला जस्तो छ। ल यति हो। यहाँनिर म त्यहाँबाट फर्किसकेँ। अब यहाँनिर केही केही किनेर त्यसपछि लगेर अनि खानु पर्ला। अघि चाहिँ त्यो मेरो रेस्टुरेन्ट, मेरो म बसेको होस्टेलमा के भएको थियो भने एउटा केटी चाहिँ प्यान्टी मात्रै लाएर पुरै तलमाथि तलमाथि गरिरहेको थियो क्या। अचम्म छ, मान्छेहरूलाई केही मतलब छैन क्या, चिलमा सब। फेरि कसैले हेर्दा पनि हेर्दैनन्, मैले पनि झलक्क देखाएँ मात्रै, उसलाई त केही मतलबै थिएन क्या। त्यस्तो छ होस्टेल पनि।